यति बेला हामी लोकप्रिय कलाकार दुर्गेस थापा सहितको टिमले सञ्चालनमा ल्याएको रोयल किड्स सामाकोसीको यो रेडन कोइराला मार्टको पहिलो तलामा छौँ। यति बेला यहाँ उहाँलाई शुभकामना दिनका लागि बर्दियाली बाघ कमल बेसी मालदाई सहित कलाकारहरूको टिम लोमस शर्मा, नवीन परियार सहितको टिम आउनुभएको छ। स्वागत छ यहाँहरू सबैजनालाई।
Thank you, thank you, thank you, धेरै धन्यवाद।
Thank you so much. Thank you.
अब मालदाई, अब लामो समय पछाडि अब यो ड्रेस पनि अलिकति फरक नौलो परिवेशमा आज दुर्गेश दाईले बधाई दिन आउनु भएको छ, कसरी बधाई दिनुहुन्छ नयाँ व्यवसायको लागि?
सबभन्दा पहिला त एउटा कलाकारले बिजनेसमा आफूले घाँटी सुकाएर कमाएको पैसा, दिन रात दुःख गरेर कमाएको पैसा बिजनेसमा जुन दाइले लगानी गर्नुभएको छ, यसको लागि दाइलाई व्यावसायिक सफलताको धेरै धेरै शुभकामना। किनभने एक न एक दिन म पनि व्यवसायमा आउने हो, मैले पनि व्यवसाय गर्ने नै हो, किनभने व्यवसाय हामीले गर्नुपर्छ। आज दुर्गेस दाइले सुरु गर्नुभएको छ भने मैले पनि कुनै दिन व्यवसाय सुरु गर्छु र हामी सबै कलाकारले सहयोग गरौँ, हामी सबैले सहयोग गरौँ, किनभने यो सानो इन्भेस्टमेन्ट छैन। किनभने आँखा चिम्लेर दुर्गेस दाइले लगानी गर्नुभएको छ, यो आँखा चिम्लेर गरेको लगानीलाई हामी सबैले साथ दिउँ। आज मैले पनि दाइलाई एउटा शुभकामना दिउँ, बधाई दिउँ भनेर ओपनिङमा त आउन पाइनँ, त्यति बेलाको लड्डु खान पाइनँ। आज केही दिन पछाडि चाहिँ टक्क दाजुभाइ यो संजोगले म काठमाडौँ आएको मौका पारेर अब बर्दियाको बाघ, बागलुङको बाघ, अब सबै हामी बाघै बाघ छौँ यहाँ, सबै
दोहोरीका बाघ हुनुहुन्छ।
तनहुँको भाग पाल्पा।
तनहुँको बाघ, गोल्मीको बाघ, हामी सबै बाघ आज यसरी भेट हुने अवसर जुरेको छ। दाइलाई व्यावसायिक सफलताको शुभकामना। अब मैले बिहे त गरेको छैन, यहाँ पाउने सामानहरू बच्चा बच्चीकै छ। दाइले
मलाई हुन्छ हो क्या?
सुन्नु न, दाइले दुईवटा घोर्ले छोरो जन्माएर यत्रो ठुलो बच्चा बच्चीको सामान पाइने पसल खोल्नु भएको छ। मैले घोर्ले छोरो पाउने नै मान्छे पाएको छैन अहिलेसम्म, होइन?
ओ खोजीमा हो,
खोजीमा छु म। त्यही भएर मालदाईको पनि छोराछोरी जन्मिएपछि दाइकै यहाँ आएर म गाडी किन्ने छु। यी सामानहरू हाम्रै लागि हो। त्यही हो, सफलताको शुभकामना, राम्रो गर्दै जानु।
भनेपछि आज केही किन्ने सोचमा छैनन् मालदाई।
अब हेर्दै जाउँ, होइन दाइ, भेटिन्छ कि कतै हुनेवाला छोराछोरीको लागि कतै भेटिहाल्छ कि।
भेटिन्छ कि भेटिन सक्छु।
ओके, अब लोमसज्यूलाई पनि कसरी शुभकामना दिनुहुन्छ, थोरै जोड्यौँ न अब।
सर्वप्रथम दाइलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। दाइले चाहिँ यो बालबच्चाहरूको लागि, एउटा किड्सहरूको लागि चाहिँ साँच्चै नै एउटा रोयल प्यालेस चाहिँ खडा गर्नुभएको छ जस्तो लाग्यो। यहाँ चाहिँ धेरै किसिमको किड्सहरूलाई पाइने सामग्रीहरू पनि उपलब्ध छ। मैले यसो आएर भिजिट पनि गरेँ। एकदम दाइको चाहिँ म एकदम पहिलेदेखि एकदम वेल विसर पनि हो। दाइसँग मैले मेरो स्ट्रगलिङ टाइमदेखि नै मैले धेरै सहकार्य पनि गरेको छु। दाइले मलाई एकदमै आफ्नो भाइ सम्झेर एकदम माया गर्नुभएको छ, मलाई धेरै ठाउँमा स्थान दिनुभएको छ र दाइ चाहिँ उहाँ चाहिँ एउटा इन्सपिरेसन पनि हो सबैको लागि। एउटा हामी जस्तो एउटा कर्मशील, एउटा चाहिँ स्ट्रगलिङ कलाकारहरूको लागि मात्र नभएर हरेक नेपाली जनताहरूको लागि पनि जसले पनि सङ्घर्ष गरिरहनु भएको छ त्यो सबैको लागि चाहिँ दाइ एउटा उदाहरण व्यक्तित्व हुनुहुन्छ भन्ने चाहिँ मैले लिएको छु। किनकि उहाँको स्ट्रगल र अहिलेको जुन तरिकाको चाहिँ एउटा चाहिँ उहाँले पाउनुभएको एउटा सफलता छ, त्यो सफलताले पक्कै पनि अरू नेपाली जनताहरूले पनि दाइबाट सिक्नुपर्छ। दाइले एउटा चाहिँ राम्रो उदाहरण सेट गर्नुभएको छ जस्तो मलाई लागेको छ र दाइले राम्रो नै गर्नुभएको र राम्रो नै गर्नुभएको भएर राम्रो भइरहेको छ र अझै राम्रो होस् भनेर चाहिँ म दाइलाई शुभकामना दिन चाहन्छु।
Thank you भाइ।
ओके, दाईको पसललाई अब आउनुभयो, आज हेर्नुभयो, के किन्ने सोचमा त हुनुहुन्न नि?
म मेरो
अब भर्खरै बिहे पनि गर्नुभएको छ लोमसजी।
हजुर, मैले चाहिँ मेरो दिदीको छोराको लागि चाहिँ एउटा बाइक हेरिसकेको छु महिमको लागि, र मैले किनि पनि सकेँ।
हजुर,
भान्जाको लागि
दाई गुनासो त छैन नि बिहेमा बोलाएनन् भनेर?
होइन, भाइले बोलाउनु भएको थियो, म चाहिँ त्यतिखेर बाहिर थिएँ। लोमस भाइले चाहिँ अब कस्तो भनेपछि अब मैले भने नि मेरो बिच बिचमा गीतदेखि धेरै गीतहरू भाइसँग धेरै सहकार्य गरेको छु। एकदम राम्रो लाग्छ भाइको कला, भाइको चाहिँ जुन अहिले पनि अझै पनि त्यो चाम त्यो धाम एनर्जी लाग्छ कि मलाई।
हो,
ऊ आफू पनि गीत गाउँछ अहिले होइन, मोनालिसा गीत गाउनु भएको छ, एकदम खुसी लाग्छ भाइसँग
मोनालिसा।
Thank you दाइ।
भेटेर।
ओके, अब यता लोकप्रिय गायक सर्जक नवीन सर पनि आउनु भएको छ, कसरी बधाई दिनुहुन्छ दुर्गेशजीलाई?
नमस्कार सम्पूर्णलाई। र विशेष गरी यो म आफूलाई पनि अत्यन्तै खुसी लागेको पल हो दाइले यो बिजनेस सुरु गर्नुभयो भन्दै गर्दाखेरि, र आज प्रत्यक्ष भेटेर दाइलाई शुभकामना दिने अवसर मिल्यो। दाइलाई धेरै धेरै बधाई छ यो प्यालेस खडा गर्नुभएकोमा।
Thank you.
र म आफै पनि अब रेगुलर कस्टमर नै हो यहाँको।
हो धन्य
मेरो भएर 18 मन्थको छोरा छ, मेरो श्रीमतीले उता सपिङ हेरिरहनु भएको छ।
सपिङ
लगभग अब म दाइको रेगुलर कस्टमर चाहिँ हो। Thank you so much दाइ, दाइलाई एकदम धेरै धेरै बधाई छ।
कस्तो मेरो भाइ हो यार।
ओके, अब कमलजी के छ, पछिल्लो समय तपाईँको ड्रेसअप पनि हराएछ है, बर्दियाको पाएको होला, यो नयाँ ड्रेसअपमा आउनु भएको छ,
स्टेजको लागि मात्रै।
होइन, सुर्केस हरायो भने ड्रेस नि हराइदियो होला।
के हो खास यो?
दाइ सुटकेसमा सबै थियो नि त, ड्रेस सबै थियो।
ए
अब यो चाहिँ बाघको होइन, अर्कैको हो यो।
अब यो हात्ती साथीको भनौँ दाइ होइन, हात्ती साथीको, त्यो भएर सुटकेसमा ड्रेस हरायो।
हात्ती साथी
अब ठिक छ, ड्रेस फेरि पनि आउला, ज्यान रह्यो भने, मन रह्यो भने, जाँगर रह्यो भने सबै कुरा आउँछ, हो किन दाइ?
हो।
हो। आज
तर ल यो मेरो बाचा भयो, म विदेश जाँदा त्यस्तै ड्रेस भेट्यो भने माइल दाइलाई म ल्याइदिन्छु कसम हो ल होइन।
thank you दाइ। टाइगर ड्रेस
म टाइगर ड्रेस म एउटा चाहिँ मेरो तर्फबाट चाहिँ भाइलाई चाहिँ म छिट्टै बाहिर जाँदैछु, त्यतिखेर चाहिँ गिफ्ट लिएर आउँदैछु भाइलाई।
गिफ्ट, हस्, thank you दाइ, thank you. ल दाइ, ल धेरै धन्यवाद।
एकदम खुसी लाग्यो,
मलाई आवश्यक पनि छ, किनभने टाइगर ड्रेस हराएपछि म धेरै रोएको छु दाइ। त्यो एउटा मान्छेलाई बाहिर कमेन्टहरूमा लेख्दा त्यो छुट्टै रोमान्टिक तरिकाले भन्ला, तर मैले पछिल्लो दिनमा बर्दियाको बाघ भनेर पहिचान बनाएको टाइगर ड्रेस आज सायद दाइलाई भेट्दा पनि म त्यही लाएर आउने सोच बनाएको थिएँ, तर त्यो मैले लाउन पाइनँ किनभने हरायो। केही छैन, दाइले गिफ्ट ल्याउनु छु भन्नुभएको छ, मालदाइ खुसी एकदम।
बच्चा झनै खुसी
औ दुर्गेशजीलाई चाहिँ कसरी चिन्नुहुन्छ त माल दाइले आज यो शुभकामना दिन आइरहँदाखेरि?
मैले भने नि, लोमस भाइले भने जस्तै हामी सबैका आइडल, गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा सङ्घर्ष धेरैले गर्नुहुन्छ, धेरैले सङ्घर्ष गर्नुहुन्छ, सफल बिरलै व्यक्ति हुन्छ होइन। सफल भएका बिरलै व्यक्तिमध्येका एक दुर्गेस थापा। मैले मेरो गीत सङ्गीतको आइडल भनेर पहिला पनि इन्टरभ्यूहरूमा तपाईँहरूसँग भनेको छु होइन। अब बजारमा के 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 जोडेर आउँछन् ती आफ्नो ठाउँमा छ दाइ होइन, तर भन्नेले भन्दै गर्छ, हाम्रो मनमा शुद्ध छ।
भन्नेले भन्दै गर्छ।
दाइको र मेरो पछिल्लो दिनमा भनौँ न पश्चिमतिर दाइ बेसी जानुहुन्छ, हाम्रो एरियातिर मध्य सुदूरपश्चिमतिर त्यो एरियामा जाँदा कुरा भइरहेको हुन्छ। अब दाइको म्यानेजर मधुर पौडेल मेरो गाउँले भाइ, मेरो प्यारो भाइ, उसँग पनि म टचमा भइरहेको हुन्छु दाइ जहाँ जाँदा पनि। जस भनौँ न दाइबाट मैले जीवनमा धेरै कुराहरू सिकेको छु र त्यही हो। अब छिटै बिहे भएर चाहिँ दाइको यो ठाउँमा बिजनेस गर्नु पाइयोस्, के अरे
सपिङ
सपिङ
सपिङ। मैले भने नि यहाँ के मोटरसाइकल के दाइको बिजनेस के दाइको बिजनेस यहाँ के के छ, यो मोटरसाइकलहरू मेरो छोरालाई सानो मालदाइलाई,
दाइको बिजनेस बढाउनु पाइयोस्।
मोटरसाइकल मात्र होला।
राम्रो छ है।
जुनियर मालदाइलाई यहीँको मोटरसाइकल लिएर यहीँको गाडी लिएर सर कुदाउन पाइयोस्, यो कहाँको भन्दा दुर्गेस दाईको रोयल किड्सको भनेर भन्न पाइयोस् है। आज त्यही भएर पनि म दाईलाई शुभकामना सँगसँगै केही भिडियोहरू बनाऊँ, दाईको बिजनेसलाई प्रमोसनको लागि मैले पनि सपोर्ट गरौँ भनेर आज आएको छु। धेरै शुभकामना दाई। जीवनमा जसरी तपाईँ कलाकारितामा कहिले पनि आत्तिनु भएन नि, यो बिजनेसमा पनि कहिले नआत्तिनु होला। तपाईँले यो चालेको कदम भनेको 1000 माइलको यात्रा हो, किनभने बिजनेस यो संसारमा सबै मान्छे सफल हुनको लागि, फाइनेन्सियल्ली स्ट्रङ हुनको लागि लास्ट भनेको बिजनेस रहेछ। हामीले भनौँ न धेरै मान्छेहरूको कहानी सुन्दा त्यो कारणले गर्दा दाईबाट पनि मैले सिकेर भोलि गएर अर्को कुनै बिजनेस गर्न पाऊँ, त्यही नै हो।
तपाईँहरूको साङ्गीतिक सहकार्य त जुरेको छैन है अहिलेसम्म?
छैन दाइ, होइन?
छैन,
छैन, छैन।
स्टेज सेयर गर्ने अवसर
स्टेज सेयर गर्ने अवसर पनि मिलेको छैन दाइ।
दुइटै डिमान्डेड कलाकार अनि ऊ एकैदिन आयोजकले धान्न सक्नु पऱ्यो भने धान्दै धान्दैन।
तपाईँहरू दुवैजनाको स्टाइल एउटै एउटै हो भन्छन् अहिले हो।
यस्तो छ, कस्तो भने अब जस्तो सलमान खानले एउटा फिल्म गर्नुहुन्छ भने शाहरुख खानले पनि उही खालको फिल्म गर्नुभयो भन्ने हुँदैन। हाम्रै समाजका कथा नै, हाम्रै समाजका घटना नै गीत हुने होइन दाइ। हजुरले पनि समाजकै घटना, समाजकै प्रेम जोडेर गीत बनाउनुहुन्छ, मैले पनि त्यही बनाउँछु हो। अलिकति प्याटर्न मिल्न गयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दा चाहिँ त्यही नै हो। दुर्गेस दाई र म गएको ठाउँमा दुर्गेस दाईको कुरा उठ्छ, दुर्गेस दाई गएको ठाउँमा पनि माल दाईको कतै चक्लेटको पनि कुरा उठ्छ होला सायद। खुसी लाग्छ एकदम।
एकदम
आज चाहिँ चक्लेट लिएर आउनु भएन तपाईँले, खास दही चक्लेट बाँड्दै हुनुहुन्थ्यो।
चक्लेट चाहिँ आज तल मार्टबाटै ल्याउनु पर्ला जस्तो छ एकछिनपछि।
अहिले एकछिन यहाँ छन्।
सबैलाई चक्लेट खुवाउने मन छ आज होइन?
अहिले दुर्गेस दाईले पनि निहालिरहनु भएको छ क्या, कमल बेसी माल दाईको स्टेज चक्लेट बाँडेको, त्यो बाघवाला स्टेज, कहिले दही बाँडेको होइन, कहिले टिनमाथि उफ्रेको गतिविधि हेर्नु भएको छ।
यस्तो हुन्छ, अब आफ्नो आफ्नो कला कसरी प्रस्तुत गर्ने कुरा हो होइन। जसरी माइल भाइले जसरी चाहिँ अब दर्शक श्रोतालाई इन्टरटेनर गराउनुहुन्छ, उहाँको आफ्नो खुबी हो होइन। अब खुसी नहुने हुने भन्ने कुरा चाहिँ अडियन्सको हातको कुरा हो। आफ्नो कलालाई उहाँले चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ डेभलप गर्दै हुनुहुन्छ, आफ्नो ट्र्याक हो, आफ्नो ट्र्याक आफ्नो सिग्नेचरलाई चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ मलाई। राम्रो लाग्छ मलाई। अब सबैले गएर गाउनै पर्छ भन्ने छैन नि त, कोही कोही नाच्न पनि मिल्यो, कोही कोहीले चाहिँ होइन आफ्नो सिग्नेचर युज गर्न पनि मिल्यो। त्यो भएको हुनाले अब माइल दाईको हेरिरहेको हुन्छु, आइरहेको हुन्छ, राम्रो लाग्छ। भाइको इन्टरभ्यू पनि हेरिरहेको हुन्छु, गीत सङ्गीत पनि हेरिरहेको हुन्छु। सबै एउटै प्याटर्न गर्नै पर्छ भन्ने छैन नि त।
छैन हो।
ओके, अब रोयल किडमा आएको छ, सम्भवतः अस्ति उद्घाटनमा पनि आउन पाइएन। थोरै पसलको बारेमा केही कुराकानी गरौँ। खास यो रोयल किडमा चाहिँ बच्चाहरूको लागि मात्रै सामान पाइने हो कि अरूलाई पनि पाइन्छ? थोरै यो पसलको बारेमा, तपाईँको व्यवसायको बारेमा अझ दर्शकहरूलाई थाहा नभएका दर्शकहरूलाई प्रस्ट्याइदिनु न।
यो चाहिँ खासै नाम मात्र रोयल्स हो होइन, यसमा सामान चाहिँ ठिक्कको हुन्छ, जसले पनि यहाँ आएर सपिङ गर्न सक्छ होइन।
हजुर,
हामीले एउटा नामलाई चाहिँ अलिकति राम्रो नाम राखौँ भन्दाखेरि अब ज्योतिषले जुराउँदाखेरि चाहिँ आरबाट राखिदिनुहोस् भनेको हुनाले चाहिँ हामीले रोयल्स राखिदिउँ न त भनेर राखिदिएको हो।
रोयल
तर सामान चाहिँ निम्न वर्गदेखि जस्तो मान्छेले पनि आएर सपिङ गर्न सक्नुहुन्छ, एकदम सस्तो होइन। सबै कुरा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के भन्यो भने जस्तो मेरो छोरा छ, मेरो बच्चा छ भने चाहिँ म एउटा सामान किन्न यहाँ, अर्को सामान किन्न उहाँ, अर्को सामान, त्यो टाइम लस हुन्छ कि। अनि त्यो भएको हुनाले एकै ठाउँमा भयो भने सबै कुरा होइन, बुढीलाई एकचोटि फोन हानेर चाहिँ ल के ल्याइदिउँ भनेर सर देखाइदिएपछि सबै कुरा यहीँ पाइयो कि। त्यो भएर छिटो समय कसैलाई भागिराख्नु नपरोस्, समयको बचत होस् भन्ने हिसाबले चाहिँ 0 देखि 10 वर्षसम्मको लागि सबै कुरा पाएँ एकै ठाउँमा रोयल किड्स।
तपाईँले गीत गाएरै यो पसल स्थापना गर्नुभयो भन्न मिल्यो होइन?
अब गीत गाएर
उपलब्धि, गीत सङ्गीतले दिएको उपलब्धि।
अब सबैजना दर्शक श्रोताको माया भनौँ न, सबै दर्शक श्रोताले माया सपोर्ट गरेर यहाँसम्म कोही भक्तपुरबाट, कोही चाहिँ थानकोटबाट, टाढा टाढाबाट पनि आउनुहुन्छ। यही त हो नि माया भनेको, यही सपोर्ट हो।
यतिको राम्रो चिटिक्क पसल खोल्नलाई चाहिँ कति जति लगानी लाग्दो रहेछ?
अब कसरी भन्ने होइन, अब गर्दै गइरहेछ, अझै पुगिरहेको छैन, अझ सामानहरू आउँदैछ, अब लाग्छ। अब अस्ति अस्ति पनि कुरा भयो, झन्डै अहिलेसम्म चाहिँ हाम्रो 8 करोड जति खर्च भयो, अझ सामानहरू आउनु बाँकी नै छ। अझ हामीले चाहिँ मैले भने नि यो यहाँ चाहिँ आइसकेपछि कोही मान्छे फर्किन नपरोस्, सबै कुरा एकै ठाउँमा होस्।
तपाईँसँग भेट्न पनि पाइयो, सपिङ पनि गर्न पाइयो होइन?
मसँग चाहिँ अब म मेरो सोहरू, मेरो सुटिङहरू नभएको बेला चाहिँ म यहाँ भइरहेको हुन्छु। कति बच्चा फ्यानहरू आउनुहुन्छ, उहाँहरूसँग चाहिँ यसो फोटो खिच्छु, सेल्फी लिन्छु, एउटा भेट हुने माहौल पनि मिल्यो त्यो भएको हुनाले।
ओके, अनि बाटोमा आउँदाखेरि मालदाइले भन्नुभएको थियो म त दुर्गेश दाईको एकदमै ठुलो फ्यान हो होइन, उहाँको गीतहरू पनि गुनगुनाउने गर्छु भन्नुभएको थियो। आज गुनगुनाउनुहुन्छ कि के छ थोरै?
दाइ गीत गुनगुनाउने है। ल त्यो त मैले भनेँ नि, हामीले एकले अर्कालाई सपोर्ट जसले पनि गर्नै पर्छ होइन, सपोर्ट नगरेर कोही पनि अगाडि बढ्दैन। के अरे दर्शक श्रोता सँगसँगै हामी कलाकार पनि सबैका श्रोता हुँदै होइन र, हामीले सुझाव दिन्छौँ। दाइको गीत आउँदा पनि दाइको दुश्मन हेरेको हेरे आउँदा चाहिँ सुरुमा मधुरले दादा एउटा टिकटक जाओस् है भनेर लिङ्क पठाउँदा मैले र अन्जु विश्वकर्माले बनाएको टिकटक त्यति बेला अहिले 57 लाख भ्यू छ। हामीले भनौँ न, जस्तो मेरो गीत आउँदा पनि मैले दाइलाई कहिले लिङ्क पठाउँछु, मिल्यो भने दाइ एउटा यसो फुटेज हालिदिनु न, एउटा यसो टिकटक हालिदिनु, हो दाइले पनि सपोर्ट गर्नुहुन्छ।
गरिदिएर हुन्छ।
हामीले एकले अर्कालाई सपोर्ट गरेर नै हो अगाडि बढ्ने होइन र। म दुश्मन हेरेको हेरेँ है, कस्तो गाउँछु अब दाइको अगाडि है,
आज मालदाईको आवाजमा,
माइल दाईको अब सुन्नुहोस्, माइल दाईको आवाजमा, आनन्द कार्कीको आवाजमा होइन, माइल दाईको
मेरो आवाजमा अब
मालदाईको
आवाजमा।
ल।
आवाजमा, बर्दियाली बाघको आवाजमा। ल
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर भएको हामी गाडी गुडाउँदै, दाइले पसल चलाउँदै, हाम्रो यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, कता कता यता यता।
कडा आयो त। अब मालदाईको नयाँ गीत पनि सुनाउनु त, बर्दियाको बाघ, अनि छुट्याउँला।
यो दाइलाई थोरै बर्दियाको बाघको के आउँछ दाइ?
मलाई कता कता
दाइको अलिकति मलाई
होइन, यो कुनै कि कुन बच्चाहरूलाई एट्र्याक्सन गर्ने र केही कुराहरूलाई चाहिँ एट्र्याक्सन गर्ने चाहिँ यो चाहिँ राम्रो लाग्छ क्या मलाई। कता कता यता यता, कता कता यता यता, होइन यता यता
कता कता यता यता, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, साइड लाग, साइड लाग।
साइड लाग।
त्यो बोतलको सिसी आयो कमल बिसी के थियो नि एउटा।
अब बियरको सिसी रोयल किड्समा आज आयो कमल बिसी, दुर्गेश दाइले साथ दिन आयो कमल बिसी, यही नै हो।
ओके दुर्गेश, त्यो अन्तिममा के भन्नुहुन्छ अब यो भिडियो हेर्नुपर्छ दर्शकहरू?
Thank you for coming Lomas भाइ, भाइ, अनि त्यसपछि माइल भाइ, सबैजनालाई चाहिँ यहाँसम्म आइदिनु भयो र सम्पूर्ण मिडियाकर्मी भाइहरूलाई पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ। मिडियाबाट पनि जहाँ खोल्यो जहाँ हेर्यो रोयल किड्सभन्दा अरू आउँदैछैन कि, फिल्मको प्रोमो पनि आउँथेन होला कि, यति धेरै सपोर्ट गरिदिनु भएको।
आउँछ
गीतको न्युज पनि बन्दैन होला यति है।
बन्दैन हो।
गीतको न्युज, फिल्मको न्युज पनि बन्दैन होला। मैले कसै मिडियाहरूलाई कतै यति हुन्छ नि, अब मनदेखि सबैजनाले एकदमै माया गरेर सपोर्ट गरिदिनु भएको छ। सम्पूर्ण मिडियाप्रति पनि आभारी छु र त्यसै गरी जसले जसले माया गर्नुभएको छ यहाँ रोयल किड्समा आउनु भएको छ, जो जसले हेर्नु भएको छ उहाँहरूलाई पनि एकमुष्ट सबैजनालाई thank you भन्न चाहन्छु।
दर्शकहरूको लागि चाहिँ के आउँदैछ त स्पेसल सरप्राइज?
दर्शकलाई चाहिँ यो वर्षमा अब हामी एउटा फिल्मको गीत आउँदैछ। अब अहिले फिल्म नाम चाहिँ नलिउँ होइन, अब अहिले फेरि होइन, त्यो भएको हुनाले एउटा फिल्मको गीत आउँदैछ, एउटा आफ्नै गीत आउँदैछ, एउटा चाहिँ ग्याङस्टार गीत आउँछ। यो वर्ष चाहिँ तिनवटा गीत आउँछ। तिनवटा गीत चाहिँ यस्तो आउँछ कि कता कता।
आहो।
ओके,
हस्, शुभकामना, thank you.
हस्, thank you so much सबैजना।
हस् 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 हस्, thank you.
Thank you.